आइसकेँ बुटोलमा, बुटोलको बस पार्कमा छु अहिले। अनि यो मेरो सामान, अनि सायद त्यही एउटा गाडी छ कि सुर्खेत जाने, त्यसमै होला सायद म जाने। तर अझै टाइम छ, अहिले भर्खरै 1:30 भयो। म जाने भनेको त 5:30, 6:30को गाडीमा हो। त्यो एउटा मात्र गाडी रहेछ कि फेरि कति हेर्दा चाहिँ कहीँ पनि छैन। अब दाइलाई कल गर्नुपर्छ। I have ticket in my hand. यस्तै एक्लै हिँडिरहेको छु। अनि मैले गाडीमा सामान पनि राखेँ, मैले अघि देखाइसकेँ नि त म बस्ने गाडी। So yeah, I'm traveling alone. अनि म चाहिँ किन वाइ बुटोलबाट हिँड्दैछु भन्दाखेरि हाम्रो घरतिरबाट एउटा गाडी त चल्छ चितवनबाट, जताबाट नि एउटै रहेछ कि गाडी चाहिँ। तर हाम्रो घरतिरबाट नि 5 बजे हिँड्छ नि त, अनि 5 बजे हिँड्यो भने उहाँ 10 बजे 11 बजे बल्ल बल्ल पुऱ्याउँछ कि। अनि यहाँ बुटोलबाट गयो भने त म अलि चाँडो पुग्छु नि त, उहाँ 6 बजे 7 बजे 5 बजे, अब त्यो बाटो हेरेर हुन्छ। जस मैले त्यो गाडी चाहिँ भेट्टाउन सक्छु कि यहाँबाट गयो भने। सो म यहाँ आएँ, हल्का भाडा चाहिँ महँगो पऱ्यो, महँगो एज इन उताबाट आएको भए चाहिँ म कोलपुरवाला गाडीमा आउँथेँ। कोलपुरमा खै अब भाडा महँगो भन्नु कि के, अब काठमाडौँवाला गाडीमा आयो भने मलाई 3000 पर्थ्यो। अनि मैले अहिले आउँदाखेरि टोटलमा 3000 पर्छ होला। अब सुर्खेतमा कति पर्छ I don't know. अनि म चाहिँ अहिले अब बस पार्कमा एक्लै छु। अनि सबै सामानहरू मैले गाडीमा राखी भ्याएँ, अनि गाडीको दाइको नम्बर पनि राखेँ इनकेस म कतै गएँ भने। अनि त्यही हो। अनि यो दाउन्नेको बाटो पनि लास्टै उस छ कि अनप्रेडिक्टेबल, जुन बेला नि बिग्रिन सक्छ। सो म चाहिँ अलि अगाडि नै आएको। I have 5 hour. काण्ड भयो साथीहरू, अब काण्ड त के भन्नु, मलाई दाइले को हो चिनेको भन्नुभएको थियो। अब चिनेकोले केही कामै चल्दैन भने मैले यहाँ 1600, मैले साथीसँग जाँदा नि 1600मा तिर्थेँ, अहिले अझै स्टुडेन्ट डिस्काउन्ट भनेर मैले 1500मा टिकट काटेँ। अब को दाइ हो र न, मलाई दाइले सरप्राइज हानेर आउनुभएको के अझ। तर मैले गल्ती गरेँ, दाइले भनेको एकैछिन वेट गरेको भए हुन्थ्यो कि नि होइन, बल्ल लास्टै ख्याप ख्याप पारेर सामानै बोकेर गइ हालिदिइहालेँ कि
दाइ आउँदै हुन्छ भनेर भइहाल्छ।
भनेर कुरेको। एनिवे त्यही पनि ठिकै छ। नयाँ स्कुटर हो दाइ कि साथीको हो?
हो, त्यहाँ रिसेप्सनमा बस्ने केटीको हो, एकछिन भनेर मागेर हिँड्दै।
गाइज म चाहिँ अहिले अब फुपूको हाम्रो सुमिता दिदीको घर जाँदैछु। Butwal city guys, Butwal city यस्तो पानी परे जस्तो छ। अहिले दिउँसोको 3 बज्न लागिसक्यो, 2 बज्न लाग्यो, नो घाम एट अल। ल हेर न त्यहाँ पहाड देखेकै छैन। आज त म यस्तो डराइ डराइ आएको, ट्याक्कै हजुरले फोन हान्नुभयो होइन, अनि मैले तपाईँलाई भनिहालेँ के अरे जाम छैन भनेर, ट्याक्कै त्यही बेलामा जाम परिदिएको कि। ए
त्यो बिचरा जाम पर्ने भयो क्या आज।
हाट बजार
गुड फ्राइडे, गुड फ्राइडे हो।
हो, गुड फ्राइडे भएछ है मेरो नि। यस्तो चिसो चिसो मौसम भयो। आज दाइको भ्लग छैन, मेरो भ्लग आउने भयो। गाइज भेरी अनएक्सपेक्टेड है। मलाई त अचम्म लागिरहेछ, खोल्ने खोल्दैन, आज जाडो भएर होला। ल दाइको घर फेरि आइयो। पेपी आइया झनन्न भयो खुट्टै पनि। वाइफाई पनि चेन्ज हान्नु पऱ्यो नि चाहिँ दाइहरूले। भाउजू
भर्खर भेट भयो, अब रमाइलो गर्ने हो नि।
2-3 घन्टा के रमाइलो गर्ने।
जम्मा 2-3 घन्टा।
अनि सामान छोडेर आएको।
कति बेला हिँडेको? म त बताएकै थिइनँ, यिनीहरूले भनेको थिएँ।
हो र?
बिहान हिँडेको कि साँझ?
होइन, बिहानै हिँडेको, खाना खाएर।
हो र? ए।
हामी चाहिँ अब तिनजना भएर फेरि जाँदैछौँ।
घरागाडीको बजारमा।
दिदी बाई।
रहेछ है सिमी।
अलिअलि फल्यो।
ल, हामी चाहिँ बजार जान लागेको
कति कति महिना अगाडि आउनु पर्छ कुन महिनामा?
म दसैँमा आएको हो नि त, दसैँ तिहारमा।
कार्तिकतिर।
धेरै त भएन। ल।
कार्तिकमा आउँदा नि यस्तै गरी हिँड्नुहुन्थ्यो बाइकमा।
त्यही त, हामी चाहिँ अब वाउ फुल्की।
फुल्की खाम, फुल्की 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 खाने किन?
गाइज, मैले थाहा छैन फुल्की पछि पछि खाँदैछ है फुल्की। फुल्की भनेको पानीपुरी त होइन नि,
पानीपुरी जस्तै जस्तै हो, तर यहाँको
तरकारीवाला होइन?
मटरको पेटो
ट्राई हान्नुपर्छ फुल्की। मलाई लास्टै ट्राई हान्न मन थियो है, दाइले मेरो मनको कुरा भनिदिनु भयो।
भाइ अलिक बाक्लो बाक्लो बनाउनु है, पातलो मन पर्दैन नि।
अनि यहाँ चाहिँ जेरीवाला लट छ।
जग्गा बनाउनु
एक चाउमिन चाहिँ गाइज त्यहाँ फुल्की बन्दैछ है। ल
ल समात्न।
ल है,
तिमी खान्छौ म त फर you म गरिदिन्छु त
video गर्दै हुनुहुन्छ अनि
भयो।
ल अब समीक्षाले चाहिँ टक्क बुटवलमा आएर दाइको घर अगाडिको सानो हाट बजारमा चाहिँ ह्याप्स हान्दैछिन्।
हाँस रे।
जिनेका मजा खट्टेमै भन्छ नि, अब खट्टे पाएपछि के हुन्छ हेर्नु साथीहरू, कस्तो लाग्यो? दामी छ।
राम्रै छ।
अनि यता चाहिँ भाउजूको पनि आयो है।
के छुट्टा छुट्टै हो।
पुरै पानी परिरह जस्तो भइरह। अब चाहिँ हामी फेरि मोमो खान आइसकेका छौँ।
तर खतरा खाए जस्तो भयो।
अब मलाई
हामी
गाइज हामी ऊ त्यहाँ थियौँ, त्यहाँबाट फेरि यहाँ आयौँ। अब यहाँबाट फेरि ऊ भाउजू नि खतरा कन्टेन्ट क्रिएटर हो फेरि।
कुकुर पनि आएको छ।
हाम्रो खलकमा सबै भ्लगरै भ्लगर छौँ के फेरि।
एकदम टाठा बाठा छौँ कि हाम्रो
नयाँ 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 मान्छे जो आयो नि भ्लगर, भ्लगर नभए नि भ्लगर बनाइदिन्छौँ हामीले फेरि। खासै राम्रो त आउँदैन त्यही नि।
त्यही सिक्दै हम।
अब चाहिँ हाम्रो भाउजूको फेभरेट मोमो खान आएको, मेरो पनि हो हुन त।
मोमो।
अब कस्तो हुन्छ है त, अब एक्सपेक्टेसन भर्सेस रियालिटी नहोस्
यहीँ बजार भए पनि फर्स्ट टाइम हो नि अब।
हो र।
हामी बाहिरबाट हान्छौँ कि मोमो।
ल गाइज, हामी मोमो खाँदैछौँ, तर भेरी तातो। दाइको काँटा हेर न कस्तो युनिक छ भने।
ती मम्मीहरूले 5 पिस जति दियो नि। 5 पिस जेरी अनि यो दुईटा हान्थ्यो, यो पनि 4 पिस तिमीले खान्छौ?
होइन, दुई दुई जुदाई हुन लागिरह एकैछिनको लागि।
कहीँ त्यहाँ भने हेरेर बस्नु नि त, अहिले आउँछु म
के र?
कपडाहरू।
ए
ल म गएँ है त।
ल बाई।
Have a safe journey.
आउनुहुन्न नि
सायद नआउन पनि सक्छु, आएन भने have a safe journey, तिमीलाई चाहिँ अहिले भनेर जान्छु, आयो भने त भइहाल्यो है।
सायद। ल
तिमी के हुन्छ, म गएँ ल।
जाउँ अब बजार डुल्न, मजा आउँछ नि।
बजार त यत्रो छ के।
के हो त नि, हन्ट हान। हेर न यहाँ पिङ्क कलर कस्तो क्युट, दुइटादेखि भइसक्यो यो लहर आइरह।
लहर आयो साथी। तपाईँ जस्तो साथी पाए त कति हिँड्थ्यो एक्लै भएर।
यस्तै गाइजहरू बिचरा गाह्रो छ। म पनि एक्लै, तपाईँ पनि एक्लै, जिन्दगी नै एक्लै एक्लै।
त्यो अब पछि त दुक्लै त हुनुहुन्छ कति।
ए यहाँ दिदीले कुँडो पकाउँदै हुनुहुन्छ।
चाहिए त नबनाइयो।
यस्तो बसिरहन् हाम्रो नि, टुक्रुक्क परेर बसिरहँ।
हिँड त माथि गएर बस्छ। अब
ए घडी हेर्दै मेवा टिप्न लगाएको, यत्रो क्युट। तर होइन क्या हो, त्यही टिप्नु भएको चाहिँ क्या हो? हँ?
है पाकेको त।
उतापट्टिबाट पाकेको थियो के अरे, यो हो कि पाकेको? ए यहीँ यो हो के अरे?
छ्या, कति त्यो त भित्र त काँचै छ होला। साथीहरू हेर्नुहोस्, यहाँ हाम्रो बारीमा आफ्नै करेसा बारीमा फलेको मेवा कति ठुलो छ यहाँ यत्रो। कतिजनाले खाने खाने चाहिँ 9-10 जना खाऊँ, अब को कोलाई पुग्छ थाहा छैन।
तर क्या मजाले भन्नुहुँदो रहेछ कि भाउजूले, कति ठुलो मेवा टिपाउँ हाम्रो फेरि। दिदीको नि केही शब्द
आँप जत्रो छ मेवा त।
अब यहाँ मेवा खानालाई मुख मिठाउँदै हुनुहुन्छ।
दिनु हुँदो रहेछ।
ल साथीहरू, यति निस्कियो चारवटा। अब चाहिँ यहाँ पाकेको चाहिँ हाम्रो घरको स्पेसल गेस्टलाई दिन पर्यो।
म त खान्न है।
ल
अनि मम्मीले चाहिँ नखाने भनेपछि यहाँ दुईवटा काँचा यहाँ
काँचा पाकेको खाने, काँचा राख्ने। अझ यत्रा यत्रा हुन्थ्यो अस्ति नै, दिनको एउटा खान्थ्यौँ।
मैले धेरै पछि खाएँ मेवा, जुसी रहेछ त्यो पाकेको पार्ट चाहिँ कस्तो मिठो है।
अझै कति मिठो थियो यो त, सानो भएर टिप्पो टिप्पो नपाकेको।
छ त यता भान्सामा अर्ग्यानिक कोदोको रोटी हो।
यहाँ कोदोको रोटी, नानीलाई यहाँ छिटो छिटो मिठो मिठो यहाँ कोदोको रोटी पकाएर खुवाउनु पऱ्यो भनेर।
ल है भाउजूको हातको स्पेसल, हातले पोल्दा पनि पोल्दैन कि फेरि भाउजूलाई त।
मेरो हातको स्पेसल डिस हो। अब कस्तो बन्छ अहिले खाएपछि थाहा हुन्छ।
ल बाहिरको नि देखाइदिनु। गाइज हामी चाहिँ कहाँ हो कहाँ हो घुमेर आयौँ भन। अनि मैले मोबाइल पुरै चार्जमा राखेको थिएँ, 70 कति भएको थियो, अब फेरि भोलिसम्म टिकाउनु पऱ्यो, ब्याकअप चार्जर चाहिँ छ त्यही पनि। अनि कहाँ कहाँ पुगेको थियौँ कि शिवजीको मन्दिरहरू पुग्यौँ। त्यो आधी घन्टाभन्दा बढी चाहिँ हामी सामान लिने न्युमा पुरै राउन्ड हानेर आएको होइन। अनि त्यसपछि अहिले अब पकाउने बेला 6:45 मेरो त्यो छ गाडी हिँड्छ, तर हिँड्दैन, नेपाली टाइम त हो होइन। त्यही पनि अब 6 बज्न 5 मिनट भइसकेको छ। अनि हामी अब यहाँ रसमा पकाउँदै हुनुहुन्छ भाउजूले, एकतिर एउटा एकतिर अर्को, अनि भाँडा नि माझ्दै साइड साइडमा के के हुन् के के गर्दा त्यो मल्टी टास्किङ काम गर्दै हुनुहुन्छ। अनि त्यही हो, अब सिटी पनि लाउनु लागिसक्यो, अनि फटाफट खाएर जाने। ल त्यही हो त। ल गाइज म चाहिँ मलाई दाइले लिन आएर यहाँ फुपूको घरमा छु अहिलेलाई। बाई। ल हेर त ब्रोइलरको पानी
यो अहिले त नदेखाउनु कि, अहिले कलर सलर हालेपछि
पाक्दैछ है पाक्दैछ, भेरी रस मुभमेन्ट चलिरह, पुरा स्मोकी चलिरह ब्याकग्राउन्डमा। भाउजू पुरै यस्तो हतार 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 गर्दै।
यहाँ लाग्छ, थोरै लाग्छ।
यहाँ अर्को मसला, होममेड अर्ग्यानिक मसला,
यो त लसुन र अदुवा मात्रै हो, थोरै हो।
होममेड अर्ग्यानिक मसला। नानी हेलो, ल्याउ त एकचोटि, दिने नै यिनले, तर फु गर त यी यतापट्टि।
ए नानी नगर, यो थोरै लाग्छ।
ल आमु ए कस्तो राम्रो भ्याइयो, फेरि गर। ल ला आएन। गाइज यहाँ हेर न क्या सही रहेछ के। ओ my God, यो चाहिँ सही। वाउ, उइ त्यो पहेँलो बाल्नु न, पहेँलो वाला कस्तो दामी लाग्यो मलाई चाहिँ यो चाहिँ। गाइज हाम्रो यहाँ टिकटक सेसन चलिरह हो। ए ल हामी यहाँ सर्ट टुर पनि गरेर आइसक्यौँ बारीको।
यहाँ लसुन धनियाँ सबै लिएर आएँ साथीहरू।
हेलो गाइज,
अब यहाँ
ए हेलो गाइज, दौडी दौडी।
दौडी दौडी सर्ट टाइममा बहिनीलाई बिदाई गर्दैछौँ।
नन्दलाई मिठो मिठो पकाएर खुवाउने भनेर
अब हामीसँग ऊ 45 मिनट भनेको थियो,
एकदम दुःख लागिरह, आँसु रोकी रोकी हिँडे।
अनि अब छिटो छिटो खाएर हिँड्नु पनि छ किनभने 6:30 भइसक्यो अहिले। अनि खाँदा के गर्दा, तर खाने बेलामा चाहिँ अस्ति नैको जस्तो हतार गर्दिनँ भन्ने छु मैले।
आनन्दले खाने कि
अस्ति नै हतार गरेँ, लास्टमा उहाँ गएर आधी घन्टाभन्दा बेसी कुर्न पऱ्यो।
हो त। म
अनि त्यही भएर अब पाक्न त पाकिसक्यो सबै। हामी यसो फोटोसोटो खिच्दाखेरि त्यही त हो, कति पछि भेट भइन्छ अनि खिच्नु पर्यो। अनि त्यही हो साथीहरू, भाउजूले अब पस्किन थाल्नुभयो, मलाई नजाने नै हुन्छ क्या। त्यो पानी पनि तताइदिइहाल्नु ल, मैले खनाएँ।
गाइज, मैले त खान लाएँ हतार हतारमा। यम्मी। गाइज, गाडी त आइसक्यो अरे। नयाँ गाउँमा तेल हाल्दाखेरि त्यही पनि अब गाडी चढ्ने भनेपछि आफै हतार गर्नु पऱ्यो। तर 6:45 भने पनि 7:30 भइसक्यो। यहाँ बजार छ पुरै। अनि भिनाजुले मलाई पुऱ्याइदिँदै हुनुहुन्छ। अनि अब सबैलाई बाई बाई भन्दै उयो जान लाग्यो। ल बाई बाई बुटोल, अब कहिले हो भेटुने बुटोललाई। Bye. Guys, it's 2:45. Look at my eyes. Oh my god. अनि हामी चाहिँ कोवलपुरको चप्पल कौडे भन्ने बल्ल बल्ल आयो, लास्टै भयो। ऊ त्यहीँ रहेछ। यो चाहिँ म जाने गाडी हो। नम्बर हेरौँ न, नम्बर। This is it. अब चाहिँ म जान्छु वासरुमतिर, किनभने मेरो सामान राखिसकेँ यहीँ राखेर अगाडि नै, I mean तलै राखेर झोला र त्यो मसँग चाहिँ मेरो ब्याग छ पछाडि, अनि अर्को मिनी ब्याग। 7 बजी जाने रे, हस्पिटलसम्म पनि पुऱ्याइदिन भन्छन् फेरि, कस्तो झ्याउ लाग्दा हुन्। अर्को दाइले भनिदिन्छु भनेको अब let's see, मिल्दैन मिल्दैन भन्छन्। अब 100 रुपियाँ थपेर भने दाइ प्लिज भन्नुपर्छ। झ्याउ लगाइसक्यो। एकदम मौसम कस्तो आज त घाम लाउला जस्तो है, अचम्म तरिकाले उज्यालो भयो। यो गाडी कति बेला भरिने हो पनि थाहा छैन। सिटमा बसेछन् घुमा। बोरा र झोला त्यहीँ पल्टिरह, अब कहाँ राखिदिनुहुन्छ? म त नाइटमेयर भइसक्यो यो झोला बोराको त।
हेलो,
ट्र्याक्टर हेर न एक्सिडेन्ट भएर।
अर्को गाडी पनि छ है खाना खाने।
चराले।
झोला लाग्यो मलाई त।
रुवाई लाग्यो मलाई त।
कस्तो टल्किने रहेछ यार यो रातो त।